प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाएर खाली बनाएका स्थानमा अहिले धमाधम काम भइरहेका छन्। ती ठाउँमा अहिले माटो फिलिङदेखि रिटेनिङ वालसम्मका कामहरू भइरहेका छन्। काठमाडौँ उपत्यका बागमती, विष्णुमती, मनोहरा र आसपासका नदी किनारमा अहिले नदीको बहाव व्यवस्थापन, करिडोर सडक कालोपत्रे, ढल तथा फोहोर पानी प्रशोधन केन्द्र निर्माण र हरियाली पार्क बनाउने कामहरू तीव्र गतिमा अगाडि बढेका छन्। सुकुम्बासी बस्ती हटाएसँगै बागमती, विष्णुमती, मनोहरा लगायतका नदी किनारलाई स्वच्छ, सुन्दर र व्यवस्थित बनाउने कार्य भइरहेको छ। काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले यी क्षेत्रलाई युएन पार्कको अवधारणामा सार्वजनिक हरियाली क्षेत्र, करिडोर सडक कालोपत्रे, ढल प्रशोधन केन्द्र र भूमिगत ढल व्यवस्थापनलाई तीव्रता दिएको हो। काठमाडौँ उपत्यकामा खानेपानी तथा ढल व्यवस्थापनको जिम्मा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको हो। जस अन्तर्गतको प्रोजेक्ट इम्प्लिमेन्टेसन डिरेक्टोरेटले एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा ढल सुधार र व्यवस्थापनको परियोजनाहरू सञ्चालन गरिरहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष आनन्द सिंह भाटले जानकारी दिएका छन्। उपत्यकाका बागमती, विष्णुमती, मनोहरा लगायतका नदीलाई ढलमुक्त बनाउन सुकुम्बासी बस्ती हटाइएको स्थानमा भूमिगत ढल प्रशोधन केन्द्र बनाउने योजना अन्तर्गत निर्माण कार्य अघि बढेको छ। सुकुम्बासी बस्ती हटाइएको त्रिपुरेश्वर स्थित विश्व निकेतन स्कुलको पछाडिको क्षेत्रमा ढल प्रशोधन केन्द्र निर्माण कार्य अघि बढिसकेको छ। यस्तै बागमती, विष्णुमती, डोबीखोला, टुकुचा, मनोहरा र यसका सहायक नदीहरूका करिडोरहरूमा धमाधम मुख्य ढल बिछ्याउने कार्य भइरहेको पनि अध्यक्ष सिंहले जानकारी दिए। नदीमा सिधै फोहोर पानी मिसाउन रोक्नका लागि नदीहरूको दुवै किनारमा भूमिगत ढलको मुख्य पाइपलाइन इन्टरसेप्टर बिछ्याउने काम पनि तीव्र पारिएको छ। 20 मिटर छाड्नुपर्ने मापदण्ड सर्वोच्च अदालतको आदेश कार्यान्वयनमा ल्याउन पनि अहिले स्थानीय निकाय र क्षतिपूर्ति दिनुपर्ने अवस्थामा विशेष ध्यान दिँदै अगाडि बढेको अध्यक्ष सिंहले बताएका छन्, जसले गर्दा नदी किनारहरू भविष्यमा पुनः अतिक्रमण हुन पाउने छैनन्। उपत्यकाका मुख्य नदी करिडोरहरूमा सुकुम्बासी र अव्यवस्थित बस्ती हटाएपछि पूर्वाधार मन्त्रालय र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले एकीकृत गुरु योजना अन्तर्गत ठूला पूर्वाधारका कामहरू अघि बढाएको हो। नदी किनारका बस्ती खाली गरेसँगै यस क्षेत्रमा हरियाली पार्क निर्माण कार्य पनि धमाधम अघि बढाइएको छ। त्यस्तै नदी किनार र आसपासका सांस्कृतिक सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माणमा पनि उत्तिकै ध्यान दिएको भाटले जानकारी दिए। खाली गरिएका नदी किनारका क्षेत्रलाई सार्वजनिक रूपमा प्रयोग गर्न मिल्ने गरी खुला पार्कका रूपमा मात्र विकास गरिँदैछ। त्यसो त यस क्षेत्रमा युएन पार्ककै अवधारणामा हरियाली पार्क बन्ने भाटले जानकारी दिएका छन्। शङ्खमूलमा बस्ती भत्काइएको क्षेत्रमा पार्क निर्माणका लागि सम्याउने वाल लगाउने काम भइरहेको छ। अब माटो फिलिङ गर्दै बिरुवा रोप्ने पनि योजना छ। यता त्रिपुरेश्वर क्षेत्रमा रहेका पुराना पुरातात्विक सम्पदाहरूको पुरानै शैलीमा पुनर्निर्माण र जीर्णोद्धारको काम पनि भइरहेको छ। भत्किएका संरचनाको पुनर्निर्माण गर्ने र जीर्ण संरचनामा रङरोगन गर्ने कामलाई प्राथमिकतामा राखिएको छ। उपत्यकाका नदीहरूको प्राकृतिक बहाव पुनर्स्थापना गर्ने कार्यलाई विशेष प्राथमिकतामा राखिएको भाटका अनुसार अहिले नदी किनारका बस्ती खाली गरेसँगै यस क्षेत्रका नदीमा पर्खाल लगाउने तथा ल्यान्डस्केपिङका कामहरूलाई तीव्रता दिइएको छ। नदीका बालुवा हटाउने कार्य ड्रेजिङको काम पनि भइरहेको छ। नदीको सतहमा जमेका बालुवा, माटो, लेदो तथा फोहोर निकालेर नदीलाई गहिरो बनाउन यतिबेला नदीहरूमा डोजरको प्रयोग गरिएको छ। उपत्यकामा बाढी नियन्त्रण, डुबान न्यूनीकरण र नदीको बहाव सुधारका लागि नदीको सफाई तथा ड्रेजिङ उपयुक्त उपाय मानिन्छ। ड्रेजिङ गरेर नदीको चौडाइ बढाएर फराकिलो बनाइँदैछ। यसले नदी किनारमा हुने डुबानको समस्या पनि समाधानमा सहयोग गर्ने बताइएको छ। बागमती नदी क्षेत्रको कुलेश्वर, त्रिपुरेश्वर, थापाथली, शङ्खमूल क्षेत्रमा नदीको बहाव व्यवस्थापनका लागि चौडाइ बढाउने र नदीको प्राकृतिक बहावलाई पुनर्स्थापित गर्ने कार्य भइरहेको छ।
यस्तै सुकुम्बासी बस्ती खाली गरिएका नदी किनारमा अहिले करिडोर निर्माण, सडक स्तरोन्नति र नयाँ ट्र्याक खोल्ने कार्य पनि अघि बढेको छ। कुलेश्वर र सुन्दरीघाट क्षेत्रमा ट्र्याक खोलेर सडक कालोपत्रे गरिएको छ। विष्णुमती करिडोरको कुलेश्वर, बल्खु र टोखा खण्ड कालोपत्रेको काम भइरहेको छ। यता बुढानीलकण्ठ र टोखा नगरपालिका जोड्ने विष्णुमती करिडोरको नयाँ ट्र्याक खोल्ने कार्य पनि सुरु भएको छ। सुकुम्बासी बस्ती खाली भएका स्थानमा वैकल्पिक मार्ग निर्माण गर्दा उपत्यकाको ट्राफिक व्यवस्थापन सहज हुने अपेक्षा गरिएको छ। साँघुरिँदै गएको उपत्यकाको नदी नाला व्यवस्थापनका लागि नेपाल सरकारले 20 वर्षे गुरु योजना नै अघि सारेको छ। नेपाल सरकार, काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 20 वर्षे एकीकृत गुरु योजना अन्तर्गत काम गरिरहेको छ। नेपाल सरकार अन्तर्गतको समितिको कोष र एडिबीको सहयोगमा योजना अघि बढेको हो। यस योजनामा 3 अर्ब रुपैयाँको एकीकृत विकास बजेट प्रस्ताव गरिएको छ।